नमस्कार। आज मैले मान्छे मरेपछि कहाँ जान्छन् भन्ने एउटा पौराणिक धार्मिक कथा लिएर आएकी छु। आशा गर्छु तपाईहरूलाई यो कथा मन पर्नेछ। मान्छे मरेपछि कहाँ जान्छन् त? एक दिन फन्टुस प्रसादले गुरु जोगेन्द्रलाई सोध्यो। जोगिन्दर गुरुले भन्यो, मान्छे मरेपछि कहीँ पनि जाँदैन, मरेपछि सबै कुरा सकिन्छ। तर फन्टुस प्रसादले पत्याउँदै पत्याएनन्। उसले शास्त्रहरूमा पढेको थियो, मानिस मरेपछि आफ्नो आफ्नो कर्म र संस्कार अनुसार 84 लाख योनिमा यात्रा गर्दछन्। आफ्नो पाप अनुसार नरकमा जान्छन् र सजाय भोग्छन्, अनि धर्म गरेको छ भने स्वर्ग पुग्छन् र सुखको भोग गर्दछन्। तर गुरु जोगिन्दरले सजिलै भनिदियो, मान्छे मरेपछि सबै कुरा सकिन्छ। यस कुरामा फन्टुस प्रसादको चित्त बुझ्दै बुझेन। गुरु जोगिन्दरले फन्टुस प्रसादलाई चित्त बुझाउन नसकेपछि उसले फन्टुस प्रसादलाई लिएर महागुरु प्रतापराज कहाँ जानुभयो र भन्नुभयो, हे महागुरु प्रतापराज, यस फन्टुस प्रसादले मलाई गुरु मानेर मान्छे मरिसकेपछि कहाँ जान्छन् भनेर सोध्यो। उसले मलाई गुरु मानेर प्रश्न सोधेपछि उसको प्रश्नको उत्तर दिएर उसलाई चित्त बुझाउनु मेरो कर्तव्य हो। मैले उसलाई उत्तर दिएँ, मान्छे मरेपछि सबै कुरा सकिन्छ, कहीँ पनि केही पनि बाँकी रहँदैन। त्यसैले मान्छे मरेपछि कहाँ जान्छन् भनेर सोध्नु नै बेकारको सोधाइ हो। मान्छे मरेपछि कतै पनि जाँदैन भनेर मैले उत्तर दिएँ, तर उसले चित्त बुझाएन। त्यसैले हे महागुरु, तपाईले नै उसलाई चित्त बुझाइदिनु पर्यो। महागुरु प्रतापले झसङ्ग भए झैँ गरी भने, साँच्चै मान्छे मरेपछि कहाँ जान्छ हँ? ल महागुरु, तपाईलाई नै थाहा रहेनछ। जोगिन्दरले हाँस्दै भने, मान्छे मरेपछि कतै जाँदैन। महागुरुले तर्क गरे, जान्छ जोगिन्दर जान्छ, मान्छे मरेपछि कतै त जान्छ। जोगिन्दरले सोधे, कता जान्छ त महागुरु, भन्नुहोस् न त। कता जान्छ कता, जान चाहिँ जान्छ, तर कता जान्छ त्यो चाहिँ म पनि भन्न सक्दिनँ है। महागुरुको यस्तो उत्तर थियो। महागुरुले एउटा पुरानो धार्मिक कथा सम्झे। उनले त्यही कथा सुनाएर मान्छे कता जान्छ भन्ने कुरा सम्झाउने विचार गरे। महागुरु प्रतापले सुनाएको कथा यस्तो थियो। उहिले विश्वामित्र ऋषिको आश्रममा वशिष्ठ ऋषि आएछन्। विश्वामित्र ऋषिको आश्रममा वशिष्ठ ऋषि आएछन्। त्यसै बेला कताबाट घुम्दै घुम्दै नारद र वाल्मीकि ऋषि पनि आइपुगेछन्। यिनीहरू बीच धेरै छलफल भएछ। छलफल केमा भएछ भन्दाखेरि मान्छे मरेपछि कहाँ जान्छ भन्ने विषयमा छलफल भएछ। विश्वामित्रले भने, सलाइको काँटीलाई सलाइको बट्टामा रगटेपछि आगो उत्पत्ति हुन्छ, केही बेर बल्छ अनि निभ्छ, निभेपछि त्यो आगो कहाँ जान्छ? नारदले जवाफ दिए, आगो जहाँबाट आएको हो त्यहीँ जान्छ। विश्वामित्रले भने, हो त्यसरी नै मान्छे मरेपछि पनि त्यहीँ जान्छ जहाँबाट ऊ आएको हुन्छ। जसरी सलाइको काँटीको सलाइको बट्टासँग घर्षण गरेपछि आगो उत्पत्ति हुन्छ, उसरी नै पुरुषको लिङ्गलाई महिलाको योनिसँग घर्षण गरेपछि नयाँ सन्तान पैदा हुन्छ। जसरी काँटीको छेस्को रहन्जेल आगो बलिरहन्छ, त्यो छेस्कोमा बल्ने वस्तु विद्यमान रहन्जेल काँटी बलिरहन्छ र जब त्यो काँटीमा बल्ने वस्तु सकिन्छ तब त्यो आगो निभ्छ। त्यसरी नै महिला र पुरुषको लिङ्ग र योनिको घर्षणबाट पैदा भएको नयाँ मानिसको पनि तेल भइरहन्जेल वा उसँग इन्धन भइरहन्जेलसम्म मात्र ऊ जीवित हुन्छ। त्यो तेल सकिएपछि ऊ मर्छ। चलाइको काँटी निभे जस्तै गरे मानिस पनि मर्छ। अनि नारदले सोधे, त्यो त ठिक छ, मान्छे आफूभित्रको इन्धन भइन्जेल जीवित हुने हो र इन्धन सकिएपछि ऊ मर्छ, तर ऊ मरेपछि कहाँ जान्छ त? विश्वामित्रले भने, ऊ त्यहीँ जान्छ जहाँबाट ऊ आएको हुन्छ। अनि वशिष्ठले सोधे, मान्छे कहाँबाट आएको हो? विश्वामित्रले भने, ऊ त्यहीँबाट आएको हो जहाँ मरेपछि पुग्छ। विश्वामित्रको कुरा काट्दै भने, मेरो कुरा पनि नसुन्नुहोस्। समुद्रको पानी छ, त्यो पानीलाई 100 डिग्रीसम्म तताएपछि पानी पनि हराउँछ, बाफ बन्छ। अनि पानीलाई 0 डिग्रीसम्म चिस्याउने हो भने पानी नै रहँदैन, त्यो बरफ बन्छ। पानी हराएको या मरेको या बिलाएको जस्तो लागे पनि पानी बिलाएको त छैन नि, पानीले रूप मात्र फेरेको हो। त्यही पानी चिसो ठाउँमा बरफको रूपमा बस्छ। त्यही पानी मध्यम खालको तापक्रममा तरल अवस्थामा हुन्छ र त्यही पानी तातो ठाउँमा राख्ने हो भने बाफको रूपमा बदलिन्छ, तर पानी मर्दैन। हो, त्यस्तै हो, मान्छे पनि कहिले मर्दैन। ऊ बिलाएको जस्तो लागे पनि ऊ बिलाउँदैन, उसले रूप मात्रै फेर्ने हो। नारदले सोधे, ल ठिक छ, तपाईँको कुरा मैले माने, मान्छे मर्दैन, मान्छेले रूप मात्रै फेर्ने हो, तर मान्छे मरेपछि ऊ कुन रूपमा हुन्छ त? अनि ऊ कहाँ बस्छ, कहाँ जान्छ त? वाल्मीकिले जवाफ दिए, मान्छे मरेपछि त्यही जान्छ जहाँ ऊ अहिले छ। वशिष्ठले सोधे, मान्छे अहिले कहाँ छ त? वाल्मीकिले जवाफ दिए, हो, मूल प्रश्न बल्ल उठ्यो। मूल प्रश्न यही हो, मान्छे मरेपछि कहाँ जान्छ भन्ने प्रश्न मुख्य होइन। मुख्य प्रश्न त ऊ अहिले कहाँ छ यो पो हो। विश्वामित्रले भने, मान्छेले अहिले म कहाँ छु भनेर विचार गर्यो भने ऊ मरेपछि कहाँ जान्छ भन्ने प्रश्नको उत्तर पाउँछ। वशिष्ठले थपे, मान्छे कहाँ छ त? मान्छेले म कहाँ छु भनेर विचार गर्ने होइन, म को हुँ भनेर प्रश्न गर्नुपर्छ। मलाई चिनेपछि ऊ कहाँ छ भन्ने थाहा पाउँछ। ऊ कहाँ छ भन्ने उसले थाहा पाएपछि ऊ मरेपछि कहाँ जान्छ भन्ने कुरा जान्दछ। नारदले वशिष्ठलाई सोधे, तपाईँ अहिले कहाँ हुनुहुन्छ? वशिष्ठले उत्तर दिए, म अहिले कोशी नदीको किनारमा रहेको आश्रमको चकटीमा बसिरहेको छु। नारदले भने, ओहो, तपाईँले यस्तो गाह्रो प्रश्नको उत्तर कति सजिलै दिनुभएको है। यो चकटीमाथि तपाईँ बसिरहनु भएको हो कि तपाईँको शरीर हो? वशिष्ठले उत्तर दिए, म र मेरो शरीर फरक चिज हो र म र शरीर एउटै हो। म नै शरीर हुँ, शरीर नै म हुँ। म र मेरो शरीर फरक चिज हो र? होइन नि। यसरी उत्तर दिइसकेपछि नारदले फेरि सोधे, यदि तपाईँ नै शरीर हुनुहुन्छ भने तपाईँ मरेपछि तपाईँको शरीर त त्यही हुन्छ, अनि तपाईँका आफन्तहरू तपाईँलाई मर्यो भनेर किन रुन्छन् त? तपाईँ मरेपछि तपाईँको शरीर त त्यही हुन्छ, तर चल्दैन, शरीर बोल्दैन, किन त? यसको उत्तर विश्वामित्रले दिए। उनले भने, निदाएको बेलामा वा बेहोस भएको बेलामा पनि शरीर बोल्दैन, चल्दैन। नारदले भने, निदाएको बेलामा शरीरका भित्री अङ्गहरू त चलिरहेका हुन्छन् नि, फोक्सोले सास लिइरहेको हुन्छ, मुटु ढुकढुक गरेर धड्किरहेको हुन्छ। बेहोसीको छेडमा पनि मान्छे सास त फेरिरहेको हुन्छ नि, होइन र? विश्वामित्रले फेरि भन्दछन्, गाढा निन्द्रा या बेहोसीको छेड मानसिक मृत्यु हो, शारीरिक मृत्यु होइन, मनको मृत्यु हो। फेरि नारदले भन्दछन्, यदि निदाएको बेलामा मान्छेको मन मात्रै मरेको हो भने मान्छे बिउजेपछि त्यो मन फेरि कसरी जीवित भयो त? विश्वामित्रले भने, शरीर कहिल्यै बेहोस हुँदैन, शरीर कहिल्यै निदाउँदैन। निदाउने बेहोस हुने भनेको मन हो। मन बेहोस हुन्छ। बेहोसी र गाढा निन्द्रामा मन बेहोस हुने हो, शरीर होइन। मन नै निदाउँछ, मन नै जाग्छ। अनि नारदले फेरि प्रश्न गर्दछन्, त्यसो मरे भन्नेला भनेको चाहिँ के हो त? शरीर मर्छ कि मन मर्छ त? वशिष्ठ बोल्न थाले। उनले भने, निदाउनु र बेहोस हुनु भनेको मनको बेहोसी हो। मन मर्दैन, निदाउँछ या बेहोस हुन्छ, फेरि जागा हुन्छ। यसको निन्द्रा पुगेपछि मन जागा हुन्छ, सक्रिय हुन्छ। अर्थात् मनको निष्क्रिय अवस्थालाई निन्द्रा या बेहोसी भनिन्छ, सक्रिय अवस्थालाई जागा अवस्था भनिन्छ। फेरि विश्वामित्रले थपे, शरीर मर्दा शरीर र मन दुवै मर्न पनि सक्छन् अथवा शरीर मात्रै मरेर मन नमर्न पनि सक्छ। अधिकांश मानिसको जीवन यस्तै हुन्छ, शरीर मर्छ, मन मर्दैन। ध्यान गर्ने साधु सन्त र ज्ञानीहरूको शरीर मर्दा मन पनि मर्छ। उनीहरू जीवित हुँदा पनि शरीर मात्रै जीवित हुन्छ, मन त उनीहरूले मारिसकेका हुन्छन्। त्यसैले उनीहरूको शरीर मर्दा उनीहरू पुरै मर्छन्, शून्यमै हराउँछन्। बाँकी कुरा वाल्मीकिले भने, साधारण मानिसहरूको चाहिँ शरीर मर्छ तर मन मर्दैन, मनले दुःख पाउँछ। आफ्नो संस्कार र कर्म अनुसार यस ब्रह्माण्डमा स्वप्नवत रूपमा दुःख सुखको अनुभूति गरिरहन्छ। वशिष्ठले छलफललाई टुङ्ग्याउँदै निष्कर्षमा निम्न कुराहरू प्रस्तुत गर्दछन्। ध्यान, मनको मृत्यु शरीर जीवित र सक्रिय प्रक्रिया हो। बेहोसी र निन्द्रा शरीर जीवित, मन निष्क्रिय तर जीवित, बाहिरी अङ्ग निष्क्रिय, भित्री अङ्ग सक्रिय हुनु हो। मृत्यु ज्ञानी भनेको शरीर र मन दुवैको मृत्यु हुनु हो। अज्ञानी भनेको शिरको मृत्यु, शरीरको मृत्यु तर सक्रिय रूपले जीवित। वशिष्ठले निष्कर्षमा भने, मान्छे मरेपछि उसको शरीर जलाइन्छ, खरानी भएर माटोमा मिल्छ, उसको शरीरको पानीको मात्रा पानीमै मिल्छ अनि फोक्सोको श्वास हावामा मिल्छ। शरीरभित्रको तापक्रम पृथ्वीको तापक्रममा मिसिन्छ। यसरी नै शरीरभित्रको खाली भाग आकाश तत्त्व आकाशमै मिल्दछ। केही बेरपछि केही सोचे झैँ गरी फेरि भन्दछन्, अब बाँकी त केही पनि हुँदैन, आत्मा वा मन बाँकी रह्यो। मन चाहिँ नाश हुँदैन। उसको मन स्वप्नवत रूपमा ब्रह्माण्डमा भड्कन थाल्छ। उसले जिन्दगीभर जे जस्तो विचार र अनुभूति गरेको छ त्यस अनुसार उसको अनुभूतिमा जे कुराको पक्ष बलियो छ त्यही अनुसार उसले आकार ग्रहण गर्छ या अर्को जन्म लिन्छ। नारदले सोधे, मनले यही पृथ्वीमै जन्म लिन्छ या अर्को लोकमा? वशिष्ठले भने, यही पृथ्वीमा नै जन्म लिन पनि सक्छ र अरू कुनै लोकमा पनि जन्म लिन सक्छ। हाम्रा पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियले जानेको ब्रह्माण्डभन्दा बाहिर पनि अनेकौं ब्रह्माण्ड छन्। मनको आयामबाट देखिने ब्रह्माण्ड र यो सीमित पञ्च ज्ञानेन्द्रिय मार्फत अनुभूत गरिने सीमित ब्रह्माण्ड बीच फरक छ। मनको आयामबाट लाखौं ब्रह्माण्डहरू देखिन्छन्। तीमध्ये मनको आफ्नो अवस्था अनुसार कुनै पनि ब्रह्माण्डमा जन्म लिन सक्छ। जन्मको मतलब मनले आकार ग्रहण गर्दछ। नारदले अझै कुरो नबुझे जस्तो गरी फेरि सोध्छन्, यसलाई अझै स्पष्टसँग भन्नुहोस् महर्षि। वशिष्ठले भने, हे नारद, तपाईँले कुरा बुझ्नु भएको छ। तपाईँले कुरा बुझी बुझी पनि नबुझे जस्तो गरेर सोध्नुको आशय मैले बुझेको छु। संसारका मानिसहरूले बुझुन् भन्ने आशयले तपाईँले यसरी कोट्याई कोट्याई प्रश्न सोध्नु भएको हो। तर हे नारद, यो कुरालाई बुझ्नको लागि ज्ञानी पुरुषहरूको सङ्गत नै गर्नुपर्दछ। रुमालले मुख छोप्दै एकपटक खोक्दै वशिष्ठले फेरि भने, यो धेरै गहन कुरा हो। यसलाई गहिरोपूर्वक बुझ्नका लागि कुनै आत्मज्ञान प्राप्त गुरुको शरणमा परेर उनको सङ्गत गर्नुपर्दछ। उनीसँगको लामो सङ्गत गरेर मात्रै यस्ता कुरा अनुभूति गर्न सकिन्छ। गुरुले पनि एकैचोटि सबै कुरा बताउन सक्दैनन्। थोरै गरेर गुरुले ज्ञान दिन्छन्। गुरुसँगको लामो उठबस र सङ्गतले यो परम ज्ञान पाउन सकिन्छ। यो ज्ञान पढेर र सुनेर जानिने ज्ञान होइन, यो अनुभूति गर्ने ज्ञान हो। यो परम ज्ञान हो। मान्छे मरेपछि कहाँ जान्छ र के हुन्छ भन्ने कुरा शब्दले व्याख्या गरेर भन्न सकिने कुरा होइन, अनि शब्द सुनेर वा पढेर बुझिने कुरा पनि होइन। यो त अनुभूति गर्ने कुरा हो। मानिसले आफ्नो मनलाई बुझ्न सक्नुपर्छ। मनलाई सबै कोणबाट बुझ्न सक्यो, मरेपछि ऊ कहाँ जान्छ, के हुन्छ, सबै कुरा उसले बुझ्न सक्छ। अघिल्लो जन्ममा ऊ कहाँ थियो भन्ने कुरा पनि उसले बुझ्न सक्दछ। कथा यहीँ सकिन्छ। फेरि यस्तै धार्मिक कथा लिएर अर्को दिन उपस्थित हुनेछु। तबसम्मका लागि बिदा माग्दछु। धन्यवाद।